अक्सर मध्यरातमा जब सबै सुतिरहेका हुन्छन्, अर्थतन्त्रमा भने कुनै ठूलो उथलपुथल भइरहेको हुन्छ। आजको यस विश्लेषणमा हामी भर्खरै इन्धनको मूल्यमा अचानक भएको वृद्धिलाई गहिरिएर हेर्दैछौँ। सुन्दा यो पम्पमा तिरिने केही रुपैयाँको कुरा जस्तो मात्र लाग्न सक्छ, तर खासमा यसले देशभरका भान्सादेखि ठूला कर्पोरेट अफिसहरूसम्म कसरी गम्भीर संरचनात्मक परिवर्तन ल्याइरहेको छ भन्ने कुरा एकदमै चासोको विषय बनेको छ।
मे 15, 2026 बिहानको ठिक 5 बज्दा देशभरका पम्पहरू खुल्छन् र पेट्रोल डिजेलको मूल्यमा ठ्याक्कै 3 रुपियाँ वृद्धि भइसकेको हुन्छ। अब सुन्दा यो 3 रुपियाँ त हो नि जस्तो लाग्न सक्छ, होइन र? तर अर्थतन्त्रको पाङ्ग्रामा यसको वजन साँच्चीकै नै धेरै भारी हुन्छ। यो सानो अङ्कले सामान्य नागरिकको खल्तीदेखि राष्ट्रिय ढुकुटीसम्म सिधै असर गर्छ। बिहान उठ्न साथ यो खबर सुन्दा धेरैलाई पक्कै पनि एउटा ठूलो आर्थिक झट्का महसुस भयो।
यो विषयलाई स्पष्टसँग बुझ्नको लागि आज हामी मुख्य रूपमा तीनवटा कुराहरू हेर्दैछौँ। पहिलो, यो 3 रुपैयाँको मूल्यवृद्धि। दोस्रो, यसले कसरी सप्लाई चेन र महँगी बढाउँछ र तेस्रो, इन्धन बचाउन अपनाइएका नयाँ उपायहरू।
पहिलो भाग, the big 3 rupee change, अर्थात् यो ठूलो 3 रुपियाँको परिवर्तन। आखिर यो अचानक किन भयो त? यसको सिधा कनेक्सन भनेको मध्यपूर्वमा चलिरहेको द्वन्द्वसँग छ, जसले गर्दा विश्वव्यापी तेल आपूर्ति एकदमै खुम्चिएको छ। र याद छ नि, प्रधानमन्त्रीले केही समय अघि दिनुभएको त्यो चेतावनी, यो ठ्याक्कै त्यही कुराको नतिजा हो।
तर यहाँनिर एउटा रमाइलो कुरा के छ भने बजारमा त अर्कै त्रास फैलिएको थियो। अन्तर्राष्ट्रिय अवस्था हेरेर मानिसहरूले एकैपटक 10देखि 20 रुपियाँसम्म भाउ बढ्छ भनेर डराइरहेका थिए। एउटा ठुलै मनोवैज्ञानिक त्रास थियो भन्दा हुन्छ। तर जब निर्णय आयो, वृद्धि 3 रुपियाँमा मात्रै सीमित भयो। पक्कै पनि यसले आर्थिक भार त थपेको छ, तर त्यो भयानक अनुमानलाई हेर्ने हो भने सरकारले यसलाई धेरै हदसम्म नियन्त्रणमै राखेको देखिन्छ।
यद्यपि यो 3 रुपैयाँको वृद्धि देशभर एउटै दरमा लागू भए पनि यसले दिने पीडा भने ठाउँअनुसार एकदमै फरक छ, किनभने स्थानीय कर र ढुवानी खर्चले गर्दा मूल्यमा ठूलो असमानता छ। उदाहरणका लागि राजधानी दिल्लीमा पेट्रोलको मूल्य करिब 97-98 रुपैयाँ पुग्दा त्यही पेट्रोललाई मध्यप्रदेशमा झण्डै 110 रुपैयाँ तिर्नुपर्ने अवस्था छ। एउटै देश, एउटै वृद्धि दर, तर खल्तीमा पर्ने भार भने कति धेरै फरक।
यसले अर्को एउटा रोचक अवस्था पनि सृजना गरेको छ। पेट्रोल र डिजलको मूल्य त बढ्यो, तर सीएनजीको मूल्य भने एक पैसा पनि बढाइएको छैन। यसको सिधा अर्थ के हो भने परम्परागत इन्धन प्रयोग गर्ने निजी सवारी धनीहरू मारमा परेका छन्, तर सीएनजीमा चल्ने सार्वजनिक यातायात र गाडीहरूलाई भने ठूलो राहत मिलेको छ। दीर्घकालीन रूपमा हेर्ने हो भने यसले सबैलाई वातावरण मैत्री वैकल्पिक ऊर्जातर्फ जान कडा दबाव दिइरहेको स्पष्ट देखिन्छ।
अब जाउँ दोस्रो भागमा, सप्लाई चेन र इन्फ्लेसन, अर्थात् आपूर्ति श्रृङ्खला र महँगी। यो मूल्यवृद्धिको असर पम्पहरूमा मात्रै सीमित रहँदैन, यो त बिस्तारै हाम्रो अर्थतन्त्रको नसा नसामा पुग्छ।
यो कसरी हुन्छ त? एकछिन सोचौँ त, किसानको खेतबाट निस्किएको तरकारी हाम्रो भान्सासम्म आइपुग्ने यात्रालाई। डिजलको भाउ बढ्ने बित्तिकै ती तरकारी बोक्ने ट्रक र ढुवानीका साधनको भाडा रातारात बढ्छ र त्यो बढेको भाडा कसले तिर्छ त? त्यो सिधै हाम्रो चामल, दाल र तरकारीको अन्तिम मूल्यमा जोडिन्छ। वास्तवमा यो इन्धन वृद्धि भनेको एउटा यस्तो अदृश्य कर हो जसले हरेक घरको भान्सालाई महँगो बनाइदिन्छ।
अनि यस्तो महँगीको मारमा सबैभन्दा धेरै को पर्छ त? पक्कै पनि दैनिक ज्यालादारी गर्ने र सहरमा सङ्घर्ष गरिरहेका श्रमिकहरू। ग्यास र रासनको भाउ बढ्दा दुई छाक टार्न नै मुस्किल पर्छ। त्यस्तै दिनरात ट्याक्सी र राइड सेयरिङ चलाउने चालकहरूको अवस्था पनि उस्तै छ। मिटरको रेट पुरानै हुन्छ, तर डिजलको खर्च बढ्दा दिनभरको कमाई त्यहीँ स्वाहा हुन्छ। यो साँच्चै नै ग्राउन्ड रियालिटी हो, जहाँ दैनिक जीवनयापन झन्झन गाह्रो बन्दैछ।
अब तेस्रो तथा अन्तिम भाग, new ways to save fuel, अर्थात् इन्धन बचाउने नयाँ तरिकाहरू। यो चरम आर्थिक दबावले गर्दा अब हामीलाई पुरानै शैलीमा चल्न सम्भव नै छैन।
सरकार र कर्पोरेट क्षेत्रले रातारात कत्रा ठूला परिवर्तनहरू लागू गरिरहेका छन् भन्ने कुरा सुन्दा जो कोही छक्क पर्न सक्छ। प्रधानमन्त्रीले नै आफ्नो सुरक्षा र सवारीको लस्कर घटाउनु भनेको सङ्कट कति गहिरो छ भन्ने ठूलो सन्देश हो। सरकारी अधिकारीहरूको इन्धन बजेटमै 20% कटौती गरिएको छ अनि मन्त्रीहरूलाई भर्चुअल मिटिङ वा साइकल प्रयोग गर्न भनिँदैछ। तर सबैभन्दा ठूलो क्रान्ति त कर्पोरेट क्षेत्रमा हुँदैछ। निजी कम्पनीहरूले हप्तामा 2 दिन वर्क फ्रम होम दिनै पर्ने अनिवार्य नियम आएको छ। नो भेहिकल डे जस्ता कुराहरू अब रहर होइन, बाध्यता बनिसके।
यति धेरै उथलपुथल देखिसकेपछि अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ,
के सार्वजनिक यातायातप्रतिको यो बढ्दो झुकाव र घरबाटै काम गर्ने यो नयाँ नियम केवल अहिलेको सङ्कट टार्ने अस्थायी बाध्यता मात्र हो, या यो हाम्रो आधुनिक युगको नयाँ र स्थायी यथार्थ बनिसक्यो? सायद यो 3 रुपियाँको वृद्धिले हामीलाई भविष्यको त्यस्तो जीवनशैलीतर्फ धकेलिदिएको छ जहाँबाट अब पछाडि फर्कन असम्भव छ।